सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। जस्तै तपाईको साथीले तपाईलाई अंग्रेजीमा म्यासेज पठाउँछ र तपाईले पनि आफ्नो साथीलाई अंग्रेजीमा म्यासेज पठाउन चाहनुहुन्छ, तर तपाईलाई अंग्रेजी लेख्न आउँदैन, तर तपाईले चाहनुहुन्छ अंग्रेजीमा म्यासेज पठाउनको लागि। Don't worry, कुनै चिन्ता नगर्नुहोस्। आजको यो भिडियोमा म तपाईहरूलाई गजब प्रकारको ट्रिक देखाउन गइरहेको छु। यो ट्रिकको माध्यमबाट तपाईले चाहिँ अंग्रेजी भाषामा म्यासेज पठाउन सक्नुहुन्छ आफ्नो साथीलाई एकदम सजिलोसँग। जस्तै सबभन्दा पहिले यहाँ मोबाइलको स्क्रिनमा हेर्नुहोला। मानौ तपाई म्यासेन्जरमा कुराकानी गर्दै हुनुहुन्छ, ओके। म्यासेन्जरलाई ओपन गर्नु सबभन्दा पहिले, ओके। र त्यसपछि म्यासेन्जरलाई ओपन गरिसकेपछि कुन साथीसँग तपाईले अंग्रेजीमा कुराकानी गर्न चाहनुहुन्छ, मानौ यो साथी रहेको छ हैन। अब तपाईले केही लेख्न चाहनुहुन्छ भने जस्तै यहाँ टच गर्नुहोस् हैन। टच गरिसकेपछि तपाईले यस्तो प्रकारको यहाँ चाहिँ एउटा किबोर्ड देख्नुहुन्छ हैन। अब यो किबोर्ड तपाईले आफ्नो मोबाइलमा कसरी राख्न सक्नुहुन्छ यो कुरा म तपाईलाई बताउने छु पक्कै पनि यो भिडियोको अन्तमा। त्यस्तै नै तपाईले यहाँ देख्न सक्नुहुन्छ तीनवटा थोप्ला रहेको छ, तीनवटा थोप्लामा टच गर्नुहोस् र यहाँ चाहिँ तपाईले ट्रान्सलेट भनेर एउटा आइकन देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोस् र त्यसपछि तपाईले ल्याङ्ग्वेज छान्नुपर्ने हुन्छ। जस्तै तपाईले चाहिँ यहाँ नेपाली छान्नुहोस्, ओके। जस्तै अरू पनि ल्याङ्ग्वेज रहेको छ, तपाईले नेपाली छान्नुहोस्। नेपाली छानिसकेपछि तपाईले राइट साइडमा चाहिँ पक्कै पनि इङ्ग्लिस छान्नुहोला। यति गरिसकेपछि अब तपाईले यहाँ चाहिँ जस्तै तपाईले यहाँबाट किबोर्ड छान्न सक्नुहुन्छ, कुनै पनि किबोर्ड छान्न सक्नुहुन्छ। हेर्नुहोस् हैन, तपाईले नेपाली टु नेपाली छान्न सक्नुहुन्छ। जस्तै योमा छान्छु, यो छानेर देखाउन गइरहेको छु। जस्तै तपाईले कुनै साथीलाई अङ्ग्रेजीमा भन्न चाहनुहुन्छ तर तपाईलाई लेख्न त आउँदैन, तपाईले यहाँ चाहिँ जस्तै कहाँ हुनुहुन्छ भनेर म लेख्छु। जस्तै यहाँ मैले कहाँ हुनुहुन्छ भने लेखिसकेको छु र अब चाहिँ माथि देख्न सक्नुहुन्छ वेयर are you भनेर यहाँ आइसकेको छ। अब तपाईले यसलाई चाहिँ सेन्ड गरिदिनुहोस्, ओके। देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले कहाँ हुनुहुन्छ लेखेको थिएँ र यहाँ वेयर are you send भइसकेको छ। त्यसो नै फेरि तपाईले म्यासेज पठाउन चाहनुहुन्छ भने फेरि तीनवटा थोप्लामा यहाँ टच गर्नुहोस्, फेरि ट्रान्सलेट छान्नुहोस् र तपाई फेरि पनि लेख्न सक्नुहुन्छ। जस्तै के गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ मैले यहाँ नेपालीमा टाइप गरेको छु र माथि देख्न सक्नुहुन्छ what are you doing यहाँ भइसकेको छ र तपाईँले यहाँ सेन्ड गरिदिनुहोस्। यसरी साथीहरू तपाईँले चाहिँ नेपालीमा टाइप गर्नुहोस् हैन, र तपाईँले नेपालीमा टाइप गरेर पक्कै पनि तपाईँले त्यसलाई ट्रान्सलेट भएको देख्न सक्नुहुन्छ र तपाईँले साथीलाई यसरी सेन्ड गर्न सक्नुहुन्छ र पक्कै पनि तपाईँले अङ्ग्रेजीमा चाहिँ कुराकानी गर्न सक्नुहुन्छ आफ्नो साथीसँग। तपाईँलाई अङ्ग्रेजी आउँदैन भने यो कुरा तपाईँको साथीलाई चाहिँ थाहा हुँदैन पक्कै पनि। यो कुरा तपाईँले इमोमा पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँ म्यासेन्जरमा मात्र होइन, तपाईँले इमोमा पनि गर्न सक्नुहुन्छ। जस्तै कुनै पनि साथीलाई तपाईँले अङ्ग्रेजीमा कुराकानी गर्न चाहनुहुन्छ साथीहरूसँग भने तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। यहाँ पनि सेम प्रोसेस हो, देख्न सक्नुहुन्छ। ओके, सबभन्दा पहिले त यहाँ यो बक्सलाई खाली गर्नुहोस् र तीनवटा यहाँ थोप्ला देख्नुहुन्छ, यसमा टच गर्नुहोस्, फेरि ट्रान्सलेट छान्नुहोस्, नेपाली भाषा छान्नुहोस्, लेफ्ट साइडमा र राइटमा इङ्ग्लिस छान्नुहोस् र यसरी नेपालीमा लेख्नुहोस् र ट्रान्सलेट भएर माथि जान्छ। यसरी तपाईँले सेन्ड गर्न सक्नुहुन्छ। इमोमा पनि कुनै पनि म्यासेन्जरमा तपाईँले अङ्ग्रेजीमा कुराकानी गर्न सक्नुहुन्छ, लेख्नुहुन्छ नेपालीमा तर कुराकानी गर्नुहुन्छ अङ्ग्रेजीमा। त्यस कारणले गर्दाखेरि अब तपाईँलाई नेपाली मात्र आउँछ, अङ्ग्रेजी लेख्न आउँदैन भने सजिलोसँग तपाईँले आफ्नो साथीसँग अङ्ग्रेजीमा कुराकानी गर्न सक्नुहुन्छ, इङ्ग्लिसमा कुराकानी गर्न सक्नुहुन्छ। आउनु साथीहरू, अब यो कुरा कसरी तपाईँले आफ्नो मोबाइलमा सेट गर्न सक्नुहुन्छ, यो भिडियोलाई स्किप नगर्नुहोला, राम्ररी हेर्नुहोला। किन भन्दाखेरि हामीले सेटिङ गर्नुपर्ने हुन्छ किबोर्डको। यदि तपाईँले यो किबोर्डको सेटिङ राम्ररी गर्नु भएन भने पक्कै पनि तपाईँले नेपाली लेखेर अङ्ग्रेजीमा पठाउन सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि यो सेटिङ चाहिँ ध्यान दिएर हेर्नुहोला पक्कै पनि। तर एउटा रिक्वेस्ट गर्न चाहन्छु, विषयवस्तुमा जानुभन्दा पहिले यो भिडियोलाई लाइक गर्नुहोस्। त्यसपछि तलतिर रातो अक्षरमा तपाईले सब्स्क्राइब लेखेको देख्न सक्नुहुन्छ, यसमा प्रेस गरेर तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। त्यसपछि बेल आइकनमा टच गर्नुहोस् र माथिको बेल आइकनलाई छान्नुहोस् र त्यसपछि तलतिर आउनुहोला र तपाईले यहाँ चाहिँ कमेन्ट बक्स देख्न सक्नुहुन्छ। यो कमेन्ट बक्समा very very nice video type गर्नुहोस् र यसलाई सेन्ड गर्नुहोस्। अब आजको विषयवस्तुतिर लागौँ। अब तपाईले आफ्नो मोबाइलमा यो सेटिङ गर्नको लागि सबभन्दा पहिले एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ आफ्नो मोबाइलमा। प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा तपाईले जिबोर्ड टाइप गर्नुहोला। जिबोर्ड टाइप गरिसकेपछि तपाईले सर्च गर्नुहोला, ओके। त्यसपछि तपाईले यहाँ चाहिँ एप्लिकेसनको नाम देख्न सक्नुहुन्छ, जिबोर्ड the Google keyboard, कम्पनीको नाम रहेको छ गुगल यहाँ चाहिँ। र तपाईले यो एप्लिकेसनको यहाँ आइकन पनि देख्न सक्नुहुन्छ। यो एप्लिकेसनको डाइरेक्ट लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर पनि त्यो डाइरेक्ट लिङ्कमा टच गरेर तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ। मोबाइलमा इन्स्टल गर्नलाई सबभन्दा पहिले यो एप्लिकेसनलाई जिबोर्ड एप्लिकेसन मोबाइलमा इन्स्टल भइसकेपछि ओपन गर्नुहोस्, ओके।
ओपन गरिसकेपछि तपाईँले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। फर्स्ट स्टेपमा आउन सक्नुहुन्छ। विभिन्न स्टेपहरू रहेको छ साथीहरू, राम्ररी ध्यान दिएर हेर्नुहोला सेटिङहरू, नत्र यो सेटिङ गर्नु भएन भने पक्कै पनि तपाईँको मोबाइलमा यो काम गर्दैन। त्यस कारणले सबै स्टेपहरू ध्यान दिएर हेर्नुहोला। अब चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ इनेबल सेटिङ रहेको छ एउटा बटन, इनेबल सेटिङमा टच गर्नुहोला। ओके, र तपाईँले देख्न सक्नुहुन्छ तपाईँको मोबाइल कुन ब्रान्डको रहेको छ त्यो ब्रान्डको किबोर्ड। जस्तै मेरो मोबाइल चाहिँ यहाँ स्यामसुङ रहेको छ, स्यामसुङ किबोर्ड रहेको छ मेरो मोबाइलमा। अब जिबोर्डलाई तपाईँले यहाँ चाहिँ अन गर्नुहोला। ओके, ओके गरिदिनुहोस्। ओके, र त्यसपछि फर्स्ट स्टेप सकियो। अब तपाईँ सेकेन्ड स्टेपमा आउन सक्नुहुन्छ। सेकेन्ड स्टेपमा यहाँ चाहिँ देख्न सक्नुहुन्छ बटन रहेको छ सेलेक्ट इनपुट मेथड भनेर, यसमा टच गर्नुहोला। तपाईँको मोबाइलको ब्रान्ड अनुसारले तपाईँले किबोर्ड देख्न सक्नुहुन्छ। जस्तै मेरो स्यामसुङ हो, स्यामसुङ किबोर्ड रहेको छ छानिएको, र जिबोर्ड छान्नुहोला तपाईँले। ओके, जिबोर्डमा यहाँ टच गर्नुहोला। जिबोर्ड छानिसकेपछि अब तपाईँले यहाँ स्टेप 3 देख्न सक्नुहुन्छ। स्टेप 3मा यहाँ एउटा बटन देख्न सक्नुहुन्छ सेट पर्मिसन्स भनेर, यसमा टच गर्नुहोला। अब एलाउ गरिदिनुहोस्। ओके, एलाउ गरिदिइसकेपछि तपाईँले डन गरिदिनुहोस्। डन गरिदिइसकेपछि तपाईँ सेटिङ भन्ने पेजमा आउन सक्नुहुन्छ अटोमेटिकली। अब यहाँ चाहिँ ल्याङ्ग्वेज रहेको छ, ल्याङ्ग्वेजमा टच गर्नुहोला र तपाईँले यहाँ ल्याङ्ग्वेज छान्नुपर्ने हुन्छ। ओके, ल्याङ्ग्वेज छान्नको लागि तल देख्न सक्नुहुन्छ एड किबोर्ड रहेको छ, यहाँ चाहिँ एड किबोर्डमा टच गर्नुहोला तपाईँले चाहिँ, र त्यसपछि यहाँ किबोर्ड छान्नुपर्ने हुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अङ्ग्रेजी हामीले छानि नै सकेका छौँ, नेपालीमा टच गर्नुहोला यहाँ चाहिँ। ओके, नेपालीमा टच गरिसकेपछि यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले यो यसलाई पनि छानिदिनु होला, छान्नु होला र त्यस्तै गरिकन तपाईँले ह्यान्डराइटिङलाई पनि छान्नुहोस्, कुन कुन तपाईँलाई आवश्यकता छ। ओके, ट्रेडिसनल पनि छान्नुहोस् होइन, त्यस्तै गरिकन यो पनि छानिदिनुहोस्, it doesn't matter. Okay, जति पनि छ सबैलाई टिक लगाइदिनुहोस् यहाँ। ओके, किबोर्डहरूमा टिक लगाइदिइसकेपछि अब तपाईँले के गर्नुहोला भन्दाखेरि तलतिर डन देख्न सक्नुहुन्छ, डन बटनमा तपाईँले यहाँ चाहिँ टच गर्नुहोला। ओके, डन बटनमा टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ यतिवटा ल्याङ्ग्वेज तपाईँले यहाँ चाहिँ ल्याङ्ग्वेजमा एड गरिसक्नु भएको छ। ब्याक गर्नुहोला। अब चाहिँ ब्याक गरिसकेपछि प्रिफरेन्सेसमा जानुहोला यसमा चाहिँ, र प्रिफरेन्सेसमा तपाईँले नम्बर रो चाहनुहुन्छ भने नम्बर रोलाई अन गर्न सक्नुहुन्छ। ओके, तपाईँले चाहनुहुन्छ सो इमोजी स्विच की भने त्यो पनि तपाईँले अन गर्न सक्नुहुन्छ। ओके, यो अन गर्नुहुन्छ भने यहाँ देख्नुहुन्छ सो ल्याङ्ग्वेज स्विच की चाहिँ देखा पर्दैन, त्यस कारणले गर्दा यसलाई अफै राख्नुहोस्। ओके, ल्याङ्ग्वेज कीलाई हामीले अन गर्नुपर्ने हुन्छ। ओके, अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ show emojis in symbol keyboard भनेर यो अप्सनलाई पनि तपाईँले अन गरिदिनुहोस्। ओके, अब तपाईँले आफ्नो रिक्वायरमेन्ट अनुसारले यहाँ चाहिँ तपाईँले सेटिङहरू मिलाउन सक्नुहुन्छ। ओके, तपाईँले चाहनुहुन्छ भने साउन्ड अन की प्रेसमा अन गर्न सक्नुहुन्छ। म चाहिँ ब्याट्री बचाउँछु। ओके, ब्याक गर्छु। यति गरिसकेपछि तपाईँले विभिन्न प्रकारको थिम रहेको छ, तपाईँले यहाँ थिम पनि छान्न सक्नुहुन्छ। किबोर्डको कस्तो प्रकारको थिम राख्न चाहनुहुन्छ, ब्याक गर्छु म, तपाईँले छान्नु होला। त्यस्तै यहाँ टेक्स्ट करेक्सन रहेको छ। ओके, यसमा टच गर्नुहोला, तपाईँले देख्न सक्नुहुन्छ यो सबै अप्सनहरू अन नै रहेको छ। ओके, यहाँ चाहिँ यो मात्रै अफ रहेको छ, देख्न सक्नुहुन्छ। ओके, सो ब्याक गर्छु म। त्यस्तै यहाँ भोइस टाइपिङ रहेको छ, भोइस टाइपिङलाई तपाईँले अन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यति सेटिङ मिलाइसकेपछि अब तपाईँले ब्याक गर्नुहोला। ओके, यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ तपाईँले म्यासेन्जरमा जान सक्नुहुन्छ। म्यासेन्जरमा जानुहोला। म्यासेन्जरमा गइसकेपछि कुनै पनि साथीलाई तपाईँले म्यासेज गर्नुहोस् यहाँबाट, जस्तै कन्ट्याक्ट छान्नुहोस् र त्यसपछि म्यासेज बक्समा टच गर्नुहोस्। म्यासेज बक्समा टच गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ किबोर्ड आइसकेको छ। ओके, अब तपाईँले यहाँ चाहिँ गुगलको जिबोर्ड किबोर्ड यहाँ देख्न सक्नुहुन्छ। ओके, सो यहाँ चाहिँ तपाईँले ब्याक स्पेसमा प्रेस गर्नुहोस् र यहाँ विभिन्न प्रकारको ल्याङ्ग्वेजहरू देख्न सक्नुहुन्छ। ओके, सो तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ एबिसी नेपाली तेस्रो नम्बरको, यसलाई छान्नुहोला। अब यो सेटिङ गर्नको लागि यहाँ जी देख्न सक्नुहुन्छ, यो जीमा चाहिँ तपाईँले टच गर्नुहोला। जीमा टच गरिसकेपछि तपाईँले यहाँ देख्नुहुन्छ तिनवटा थोप्ला रहेको छ, तिनवटा थोप्लामा टच गर्नुहोस्। ओके, यहाँ चाहिँ अन्डरस्टुड गरिदिनुहोस्। ओके, र त्यसपछि ट्रान्सलेट यहाँ छान्नुहोस्। ओके, छानिसकेपछि यहाँ ओके गरिदिनुहोस्। पहिलोचोटि सेटिङ मिलाउनु पर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ तपाईँले नेपाली छान्नुहोला। ओके, यहाँ चाहिँ तपाईँले नेपाली छान्नुहोस् र नेपाली छानिसकेपछि अब तपाईँले यहाँ चाहिँ फेरि जीमा टच गर्नुहोस्। ओके, यहाँ आउनुहोस् होइन, ट्रान्सलेटमा जानुहोस् र यहाँ चाहिँ तपाईँले अङ्ग्रेजी छान्नुहोला। देख्न सक्नुहुन्छ लेफ्ट साइडमा नेपाली छान्नुहोला र राइट साइडमा अङ्ग्रेजी यहाँ छान्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले यहाँ किबोर्ड पनि छान्न सक्नुहुन्छ, प्रेस गर्नुहोस् होइन ब्याक स्पेसमा, यो किबोर्ड जस्तै म छान्छु। त्यस्तै नै यहाँ जीमा फेरि टच गर्नुहोस् र जस्तै यहाँ तिनवटा थोप्लामा टच गर्नुहोस्। अब यो ट्रान्सलेटलाई हामीले उठाएर यहाँ चाहिँ ड्र्याग गरौँ। ओके, र देख्न सक्नुहुन्छ ट्रान्सलेट यहाँ आइसकेको छ। ओके, अब ट्रान्सलेट यहाँ आइसकेपछि अब देख्न सक्नुहुन्छ फेरि तपाईँले जीमा टच गर्नुहोला र तिनवटा थोप्लामा टच गर्नुहोला र त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ ट्रान्सलेटमा टच गर्नुहोस् र यहाँ चाहिँ तपाईँले अब यहाँ चाहिँ तपाईँले नेपालीमा टाइप गर्नुहुन्छ भने देख्न सक्नुहुन्छ माथि चाहिँ इङ्ग्लिसमा कन्भर्ट भइसकेको छ। र यसरी तपाईँले कुनै पनि म्यासेन्जरमा नेपाली टाइप गरेर अङ्ग्रेजीमा चाहिँ म्यासेज पठाउन सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।